नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आज पनि संसद भवनभित्रै हर्क साम्पाङले ठुलै विरोध गरेपछि सभामुख अर्यालले गर्नुभयो यस्तो घोषणा। 4 दिनदेखि हराइरहेकी महिलाको शव घाँसबारीमा भेटियो। बकपत्र फेरेपछि घुस दिने 3 जना विरुद्ध अख्तियारले हाल्यो मुद्दा। सर्लाहीमा भरुवा बन्दुकसहित एकजना पक्राउ। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने सञ्चालकसहित 7 जना प्रहरीको फन्दामा। बाँदर आतङ्क रोक्न जनतालाई हतियारको व्यवस्था गर्न सांसद राईको माग। मकालु हिमाल आरोहण बेपत्ता नेपाली गाइड मृतक फेला, इरानी नागरिक अझै सम्पर्कविहीन। विपक्षीहरूको विरोधलाई रासोपा सांसद जगदीश खरेलले भने तमसा। सभामुखले भने प्रधानमन्त्रीको संसदमा आउने बारे संसद संवाद भइरहेको छ, छिट्टै मिति तय हुन्छ। र भर्खरै जीवी राई पक्राउबारे आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको उर्लाबारीमा 4 दिनदेखि हराइरहेकी एकजना महिलाको शव मङ्गलबार बिहान बक्रा खोला किनारको काँसघारीमा भेटिएको छ। उर्लाबारी नगरपालिका 1 लक्ष्मी झारकी 43 वर्षीय सविता कङ्गवा लिम्बूलाई मृतक अवस्थामा फेला पारिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी सन्तोष श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार उर्लाबारी 1 स्थित बकरवा खोलाको लन्डन ब्रिज नजिकै काँसघारीमा शव देखिएपछि स्थानीयले बिहान करिब 7:40 बजे प्रहरीलाई खबर गरेका थिए। राँगा चराउन गएका बेला स्थानीयले खोला किनारमा शव देखेपछि घटना सार्वजनिक भएको हो। घटनाको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय उर्लाबारीबाट इन्सपेक्टर नवीन ओलीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको छ। डीएसपी श्रेष्ठका अनुसार शव सुन्निएको र घोप्टो परेको अवस्थामा फेला परेको हो। प्रारम्भिक रूपमा शवको शनाखत उनले लगाएको कपडाको आधारमा श्रीमान दिलबहादुर लिम्बूले गरेका हुन्। सविता उर्लाबारीकै सिलाइ कटाइको काम गर्दै आएकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनी गत जेठ 9 गते शनिबार बिहान करिब 9 बजेतिर परिवारलाई कुनै जानकारी नदिई घरबाट निस्किएकी थिइन्। त्यस यता परिवारसँग सम्पर्कविहीन रहेकी उनको खोजी भइरहेको थियो। घटनाका बारेमा मृतकका माइती पक्षलाई पनि जानकारी गराइएको प्रहरीले जनाएको छ। तेह्रथुममा रहेका माइती पक्ष घटनास्थलतर्फ आउँदै रहेकाले उनीहरू नआउँदासम्म शव नचल्न आग्रह गरिएको छ। माइती पक्ष आइपुगेपछि मात्रै आवश्यक कानुनी प्रक्रिया अघि बढाउने प्रहरीको भनाइरहेको छ। डीएसपी श्रेष्ठका अनुसार हालसम्म महिलाको मृत्युको कारण खुल्न सकेको छैन। घटनाको प्राकृतिक शवको अवस्था र अन्य पक्षका बारेमा प्रहरीले विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। घटनास्थल उर्लाबारी चोकबाट करिब 7 किलोमिटर उत्तर पश्चिममा पर्छ। विस्तृतमा अनुसन्धान गरिएपछि मात्रै मृत्युको कारण यकिन हुने प्रहरीको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको बरथुवा नगरपालिका 12 लौकट बजा गाउँबाट प्रहरीले एक थान भरुवा बन्दुक र विस्फोटक पदार्थसहित एकजनालाई पक्राउ गरेको छ। सर्लाहीकै बागमती नगरपालिका 2 सुकुवासी टोल बस्ने 38 वर्षीय बुद्धिमान घलानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। उनी 3-4 जना चारजनाको समूहमा बन्दुक बोकेर हिँडिरहेका थिए। उक्त समूह प्रहरीलाई देख्नासाथ भागेका थिए। तीमध्ये घलान पक्राउ परेका हुन्। उनको साथबाट भरुवा बन्दुक एक थान, सोही बन्दुकको फलामको रड एक थान, एक प्लास्टिकको डब्बासहित कालो रङको धुलो पदार्थ डिजिटल तराजुमा तौल गर्दा 35 ग्राम र स्टिलको डिब्बासहित कालो रङको धुलो पदार्थ 140 ग्राम, साइकलमा प्रयोग हुने फलामको बल 79 थान र फलामको रडको टुक्रा 5 थान बरामद गरिएको छ। उनलाई हात हतियार खरखजना सम्बन्धी कसुरमा सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप गराई थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, श्रम सक्षित्री पार्टीका सांसद ध्रुवराज राईले मुलुकभरि बढ्दै गएको बाँदर आतङ्कका कारण कृषकहरू गम्भीर मारमा परेको भन्दै सांसद र सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै सांसद राईले बाँदर आतङ्कका कारण जनता आफ्नो थाथलो छोड्न बाध्य भएको बताएका छन्। सांसद राईले कृषकलाई आफ्नो बाली नाली सुरक्षाका लागि कानुनी प्रक्रिया पुर्याएर हतियार उपलब्ध गराउने विषयमा समेत सदनमा छलफल हुनुपर्ने धारणा राखे। उनले यो विषय कुनै दल वा विचारको मात्र नभई भुइँ मान्छेहरूको साझा समस्या भएको उल्लेख गर्दै सरकारलाई यस विषयमा संवेदनशील हुन र तत्काल निकासको बाटो खोज्न माग गरे। सांसद राईले बाँदरको समस्यालाई लिएर संसदमा हुने गरेका गट्ठा र उपहासप्रति आपत्ति प्रकट गर्दै यसलाई जनताको पीडा र आक्रोशको रूपमा बुझ्न आग्रह गरे। कृषकले दुःख गरेर हुर्काइएका बाली नाली बाँदरले सखा पार्दा ग्रामीण भेगका जनताको जीविकोपार्जन नै सङ्कट उत्पन्न भएको उनको तर्क रहेको छ। उनले जनतालाई रुवाएर र आफ्नै भूमिमा बस्न नसक्ने अवस्था सिर्जना गरेर कुनै पनि प्रकारको आतङ्कलाई पाल्न नसक्ने स्पष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले गरेको विरोधलाई सत्तापक्ष रासोपाका सांसद जगदीश खरेलले तमासा संज्ञा दिएका छन्। संसदमा प्रधानमन्त्रीको जवाबदेहिता र उपस्थिति माग गर्दै निरन्तर विरोध भइरहेका विपक्षी दलहरूलाई उनले आरोप लगाएपछि बैठक केही बेर स्थगित भएको छ। विपक्षीहरूको विरोधबीच पनि संसदको कारवाही अघि बढिरहेको थियो। कार्यसूची अनुसार पर्यटन विधेयकमाको सैद्धान्तिक छलफलमा भाग लिन रोस्टममा पुगेका सांसद खरेलले सुरुमै विपक्षीहरूलाई आरोप लगाउन थालेपछि फोरममा उनीहरू विरुद्ध आरोप विरोध गरिरहेका सांसदहरू झन आक्रोशित भएका थिए। काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ खरेलले यस्तो बोल्दा रोस्टमति अघि बढ्न खोजेका थिए। त्यसक्रममा काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले थुम्काएर पछाडि हटाएकी थिइन्। त्यसअघि सभामुखले नै संसदमा अमर्यादित शब्द प्रयोग गर्न भन्दै पटक पटक रुलिङ गरेका थिए। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीदेखि एमाले संसदीय दलका नेता रामबहादुर थापा समेतको बोली यसअघि संसदीय रेकर्डबाट हटाइएको थियो। त्यस्तै दर्शकबिन, सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाह संसदमा आउने बारे संवाद भइरहेको जानकारी गराएका छन्। साथै चाँडै मिति तय हुने सूचना पनि आफूले पाएको उनले प्रतिनिधि सभा बैठकमा जानकारी गराएका हुन्। प्रधानमन्त्रीको उपस्थितिको विषयमा पटक पटक विपक्षी दलका नेताहरूसँग संवादहरू भएको र सत्तापक्षका नेताहरूसँग पनि संवाद भइरहेको उनले बताएका हुन्। आज पनि प्रधानमन्त्रीको संसदमा उपस्थिति हुनुपर्ने भन्दै विपक्षीहरूले अवरोध गरेका छन्। सो क्रममा सभामुख अर्यालले विपक्षीलाई आश्वासन पार्दै भने, प्रधानमन्त्रीसँग मेरो संवाद भइरहेको छ, प्रधानमन्त्री आउने तयारी गरिरहनु भएको छ, सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, त्यसकारणले आज पनि यहाँहरूको यहाँहरूले राख्नु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। कार्यसूचीलाई अगाडि बढाउँ। प्रधानमन्त्रीको उपस्थिति खोजे। विपक्षीहरूको विरोधपछि सभामुखले भनेका छन्, मलाई विश्वास छ सत्तापक्षका मुख्य सचेतकहरूले दिएको जानकारी अनुसार प्रधानमन्त्री छिट्टै उपस्थित भएर यहाँहरूको जिज्ञासा सम्बोधन गर्नुहुनेछ। छिट्टै मिति पनि तय हुनेछ। बाँकी अपडेट अर्को भिडियोमा।